तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै काभ्रेमा विभिन्न दलहरू यति बेला उम्मेदवार छान्नमा व्यस्त देखिएका छन्। कतिपय ठाउँमा उम्मेदवार सर्वसम्मत छानिएका छन् भने कतिपय ठाउँमा आकांक्षी धेरै हुँदा उम्मेदवार छान्न सकस परिरहेको छ। त्यसो त निर्वाचन आयोगले भोलि र पर्सीसम्मको समयमा मनोनयन दर्ता गर्नको लागि पार्टीहरूलाई निर्देशन दिएको छ। काभ्रे जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 11 का लागि काँग्रेसलाई उम्मेदवार छान्न सकस देखिएको छ। काँग्रेसबाटै 6 जनाको दाबी भएपछि काँग्रेसलाई उम्मेदवार छान्न सकस भएको हो। यसैबीचमा 6 जना उम्मेदवार मध्येका वडा उपसभापति समेत रहेका दिपेन्द्र धितालसँग हामीले कुराकानी गरेका छौँ। नमस्कार, यहाँलाई सबैको टिममा स्वागत छ।
नमस्ते सबैको समाचार.कमलाई।
आराम हुनुहुन्छ?
ठिक छ, मङ्गल कुशल। हजुरको?
एकदम ठिक छ। अनि चुनावी माहौलमा तपाईँ होमिसक्नु भएको छ, यति बेला सारा देश नै होमिसकेको छ चुनावी माहौलमा, र तपाईँले कस्तो देख्नु भएको छ यसपालिको चुनावी माहौल?
यसपालिको योभन्दा अगाडिको भन्दा धेरै उच्च स्थानमा काङ्ग्रेसको अब मतको हिसाबमा, सिटको हिसाबमा अगाडि बढ्छ भन्ने हाम्रो पनि ठम्याइ हो। काङ्ग्रेसको पनि सिद्धान्त, विचार, धारणा सबैले गर्दा काङ्ग्रेसले योपालि अत्याधिक बहुमतले जित्छ भन्ने मेरो विश्वास छ।
तपाईँ काभ्रे जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 11 को पात्लेखेतको लागि वडा अध्यक्षको रूपमा तपाईँले दाबेदार को रूपमा आफूलाई दाबी गर्दै आइरहनु भएको छ। तपाईँका एजेन्डाहरूका बारेमा म केही समय पछाडि तपाईँलाई सोध्नेछु। त्योभन्दा अगाडि तपाईँको राजनैतिक र पारिवारिक पृष्ठभूमिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब पारिवारिकको हिसाबको कुरा गर्नुहुन्छ भने त अब एउटा हामी निम्न कमजोर पनि होइन, धेरै माथिल्लो पनि होइन, मध्यवर्गीय फ्यामिली हो। अब बुवा किसानी गर्नुहुन्थ्यो। किसानी गर्दा गर्दै पनि शिक्षाको हिसाबमा हामीलाई कुनै पनि कमी कमजोरी दिनु भएन। त्यही कुरालाई बुवा बाजे पुर्खाले गरेको कुरालाई हामी यो एउटा पार्टीको नेपाली काङ्ग्रेसको माध्यमबाट कसरी अगाडि बढाउने, कसरी सबैलाई शिक्षित बनाउने, कसरी सबैलाई समृद्धि बनाउने भन्ने एजेन्डा बोकेर अगाडि आएको छु।
राजनीतिक पृष्ठभूमि पनि भनिदिनु थोरै।
अब राजनैतिक पृष्ठभूमिको कुरा गर्दा त म हालसालै अब काङ्ग्रेसभित्र छिरेर केही कुरा गर्छु भनेर अब जोस जाँगरको साथ आएको छु। त्यो भएको हुनाले अब सुरुवात चरण हो। अब सुरुवाती चरणमा तपाईँहरू सम्पूर्ण धुलिखेल 11 वासीले सहयोग गर्नुहुन्छ भन्ने हिसाबमा सबै अब बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथी, इष्टमित्र, आफन्तको साथ सपोर्ट भएरै अलिकति पार्टीलाई केही गरौँ, पार्टीको छत्रछायामा बसेर अगाडि बढाउँ भन्ने मनसाय बोकेर छिरेको हो।
भर्खरै हालसालै भन्नुभयो तपाईँले, योभन्दा अगाडि विद्यार्थी जीवनमा हुँदाखेरि पनि त राजनीतिलाई कसरी हेर्नुहुन्थ्यो होला?
अब म होस्टल बसेर पढेँ, लगभग 7-8 वर्ष चाहिँ मेरो होस्टलको जीवन भयो। त्यो चाहिँ जस्तो जेल त्यही हो, तर शिक्षाको लागि त्यो हुनाले भित्र त्यो गुम्सेर बसेका सबै चिजलाई चाहिँ बाहिर ल्याउनको लागि एउटा राजनीतिको प्लेटफर्ममा आएर अलि अगाडि बढ्नको लागि जोस जाँगर आयो र समाजलाई र ठाउँको लागि, गाउँको लागि र वडा नगरको लागि केही आफूले जानेको बुझेको केही देखाउनको लागि अगाडि बढ्नको लागि म यो राजनीतिकलाई समाजको उसमा अगाडि बढ्न खोजेको हो।
वडा अध्यक्षको उम्मेदवार भइरहँदाखेरि तपाईँले तपाईँको वडाको विकासका लागि अगाडि सारेका एजेन्डाहरू चाहिँ के के हुन् त?
अब वडा अध्यक्ष भएपछिको विकासको एजेन्डा भनेको मेन कुरा सबै मान्छे शिक्षित हुनुपर्छ। शिक्षालाई मेरो सबैभन्दा अग्रपन्थी फर्स्टमा मेरो शिक्षालाई प्रायोरिटी हुन्छ। जति पनि हाम्रो वडामा स्कुल विद्यालय छन् त्यसको शिक्षाको गुणस्तरलाई बदलेर सबैलाई शिक्षित बनाउनतिर ढल्काएर लिएर हिँड्ने मेरो सोच हो। सबैलाई फलानु वडाको भनेपछि सबै शिक्षित देखिउन्। अहिलेको 21औँ शताब्दीमा शिक्षा बिना केही पनि सम्भव छैन। जति मान्छे शिक्षित हुन्छन् त्यति मान्छेको परिवर्तन, सोच परिवर्तन, विवेक आफआफ्नो आफैभित्रबाट उनीहरूले जान्छन्। त्यसपछि स्वास्थ्य हो।
जब मान्छे शिक्षित हुन्छ त्यसपछि स्वास्थ्यलाई पनि कन्सर्न गर्छन्। स्वास्थ्यमा कन्सर्न भएपछि सबैभन्दा ठुलो धन भनेको शिक्षा र स्वास्थ्य हो। त्यसपछि पैसा, बिजनेस, समाजसेवी, दुइटै कुरा भएन भने त समाजसेवी पनि गर्न सकिँदैन। त्यो सबै शिक्षालाई अग्रपन्थीमा, त्यसपछि स्वास्थ्य, त्यसपछि व्यवसाय। फेरि शिक्षा र स्वास्थ्य मात्र भयो भनेर भएन, मान्छेलाई सबैलाई सबैको जीवन उन्नति कसरी उकास्ने, कसरी उनीहरूको आफ्नो गरिरहेको दिनचर्याको कामलाई कसरी माथि पुर्याउने र आफू अहिले भइरहेको उसलाई कसरी त्योभन्दा आफ्नो लेभललाई अलिकति अपग्रेड गर्ने, सबैले बाँच्नुपर्छ, सबैले खानुपर्छ, सबैले केही गर्नुपर्छ भन्ने उसमा म लागेको छु। सबै कुरा अब तपाईँको शिक्षामा पनि फलानु वडाको यो यस्तो पदमा रह्यो, यस्तो गौरवको कुरा आउँछ। वडावासी कुनै पनि ठाउँमा फलानु वडाको फलानु नगरपालिकाको भन्दा गौरव गर्ने ठाउँ बनाउनको लागि म यो राजनीतिक क्षेत्रमा अलिकति अगाडि सबैको स्तर उन्नति, स्वास्थ्य शिक्षालाई प्राथमिकता दिएर अगाडि बढ्नेछु।
धुलिखेल नगरपालिकाको वडा नम्बर 11 पात्लेखेतको वडा अध्यक्षका लागि धेरैजना तपाईँ जस्ता धेरैजना उम्मेदवारहरूले दाबी गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँले तपाईँका वडावासीहरूले तपाईँलाई नै छान्नुपर्ने या भनौँ तपाईँलाई नै भोट दिनुपर्ने आधारहरू चाहिँ तपाईँका के के तय गर्नुभएको छ, के के योजना बनाउनु भएको छ?
होइन, म भर्खर यङ इनर्जेटिक छु। पहिलो कुरा त गर्न सक्छु, सबैको दुःख सुखलाई चिन्न सक्छु, सबैको मर्म बुझ्न सक्छु, बुढादेखि बच्चासम्म, र उनीहरूलाई उहाँहरूलाई कसरी कुन माध्यमबाट चाहिँ मैले अगाडि बढाउन सक्छु त्यो सबै मसँग भिजन छ। म क्यापेबल पनि छु। म एउटा शिक्षा त मेरो +2 सम्म मात्र हो, तर पनि आफूले जानेको त्योभन्दा बेस्ट दिन खोज्नको लागि अरूभन्दा म छुट्टै प्रकारको, म कान्छो वडाध्यक्षमा पनि पर्छु होला उमेरको हिसाबमा, तर केही नयाँ सानै भए पनि नयाँ जोस र जाँगर बोकेर वडालाई नगरलाई चिनाउनको लागि एउटा पुरै इनर्जी लिएर आएको छु। त्यसैले काङ्ग्रेसले यो ताली हाम्रोलाई भन्दा नि राम्रोलाई भन्दा नि काङ्ग्रेसको एउटा राम्रो प्रतिस्पर्धी व्यक्तिलाई छानेर अगाडि बढाएर सबै कुरा क्यालकुलेसन गरेर मत कसले कति बोक्छ, कसको मत कति, योभन्दा अगाडि हाम्रो एमाले जितेको वडा हो, जित्नको लागि चुनौती छ, तर चुनौतीको बावजुद पनि हामीले हाम्रो भिजनले यो ताली हामी जित्नलाई एकदम सक्षम छौँ जस्तो नि लाग्छ। त्यो हिसाबले कुनै पनि कमी कमजोरी नराखिकन धुलिखेल 11लाई नेपाली काङ्ग्रेसबाट विजय गराउने मेरो लक्ष्य हो।
भनेपछि पात्लेखेत वडा नम्बर 11 धुलिखेल नगरपालिकाको वडा नम्बर 11 भन्ने बित्तिकै योभन्दा अगाडिको निर्वाचनलाई हेर्दाखेरि पनि काङ्ग्रेस अलिकति केही कमजोर जस्तो देखिएको छ। अनि यसपालि चाहिँ एमालेलाई या अन्य दललाई जित्न काङ्ग्रेस, त्यसमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
जित्नलाई गाह्रो छैन, काङ्ग्रेसले काङ्ग्रेसभित्रै गद्दारी गरेन भने जित्नलाई गाह्रो छैन। यसपालिको माहौल पहिलाको भन्दा डबल भएको छ। अब गठबन्धन पनि कुरा आइरहेछ, गठबन्धन चाहिँ हामीलाई अब चाहिँदैन पनि भन्न मिल्दैन, चाहिन्छ पनि भन्न मिल्दैन। हाम्रो काङ्ग्रेसकै मत राम्रो छ, उहाँहरूले सिट माग्नु भएको हिसाबमा उहाँहरूको भोटको आधारमा हामीले सदस्य दिन सक्छौँ। तर उहाँहरूलाई पनि थाहा छ कि मेरो भोट कति छ माओवादीको, अनि त्यो हिसाबले पनि गठबन्धन भए पनि हामीलाई सहज हुन्छ, नभए भए अझै राम्रो, नभए पनि हामी जित्न सक्छौँ, काङ्ग्रेसलाई विजय गराउन सक्छौँ हाम्रो वडाबाट, हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ भनेपछि तपाईँको विचारमा के लाग्छ, अझै पनि गठबन्धन हुनको लागि अब समय त कम कमै छ, भोलि र पर्सिभित्र त उम्मेदवारी सबै अन्तिम छनौटमा परिसकेको हुन्छ, त्योभन्दा अगाडि केही समय मात्रै बाँकी छ। केही समय बाँकी रहँदाखेरि चाहिँ पात्लेखेतमा गठबन्धन हुन्छ जस्तो लाग्छ?
अब माथिबाट आउने आदेश हो, अब त्यो आदेशलाई हामीले पालना पनि गर्नुपर्छ। अब मिलेर गए सबै कुरा राम्रै पनि हुन्छ र त्यो भइराख्दा पनि नमिल्दा पनि काङ्ग्रेस एउटा दह्रो अहिलेको बेसमा काङ्ग्रेस स्ट्रङ छ। हामी कुनै पनि हिसाबले राम्रो काम गरेर एमालेको भन्दा गुणस्तर काम गरेर एमालेको भन्दा नयाँ भिजन नयाँ सोच राखेर काङ्ग्रेसलाई जिताउनतिर लाग्छौँ। जसरी हुन्छ म भए पनि जिताउँछु र म भइनँ भने पनि जिताउँछु भन्ने मेरो अब यो काङ्ग्रेसको स्लोगन पनि हो एउटा। र सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेसको स्लोगनसहित हामी सबैलाई अगाडि बढाउँछौँ, हामी जिताउँछौँ।
पार्टीले तपाईँलाई टिकट दिन्छ जस्तो लाग्छ, दिएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
यस्तो पार्टीले टिकट अब खास हाम्रो अग्रजहरू ओडामा हुनुहुन्छ, अब उहाँहरूको मूल्याङ्कन के कति भइरहेछ, सबै कुरा मतको क्यालकुलेसन गरिराख्नु भयो होला। अब राम्रोलाई भन्दा नि हाम्रोलाई भन्दा पनि कसरी काङ्ग्रेसलाई जिताउने त्योतिर लागिराख्नु भयो होला। अब टिकटको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा कान्छो उम्मेदवार भएको हिसाबले नदिने हो कि भन्ने पनि परेको छ। तर अरूको भन्दा 6 जना क्यान्डिडेट हुनुहुन्छ अहिलेसम्म हाम्रो नाम पठाउनु भएको छ 6 जनाको, त्यसमा म कान्छै छु। कान्छो भएको हिसाबमा पनि एउटा अलिकति विश्वास नगर्ने हो कि पार्टीले भन्ने छ, तर भिजनको हिसाबमा कान्छो नै सबैभन्दा माथि पुग्छ कि भन्ने पनि छ। तर कान्छो भयो भने जसरी पनि जिताउनतिर काङ्ग्रेसलाई कुन आधारले जिताउनुपर्छ, रणनीति राजनीति कूटनीति कुन खर्च गर्नुपर्छ, कसरी के गर्नुपर्छ, त्यो सबै गरेर हामी योपालि काङ्ग्रेसलाई जिताउँछौँ।
निर्वाचनमा तपाईँ जनताको घर दैलोमा पनि पुगिरहनु भयो होला, चुनावी माहौल छ, तपाईँ घर दैलोमा
अब त्यही वडामा बसिन्छ, अब गाउँघरमा छरछिमेकमा सबै कुरा राम्रै भइरहेको छ,
प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
फिडब्याक राम्रै छ।
भनेपछि जित्नेमा ढुक्क हुनुहुन्छ यसपालि?
जित्नेमा टिकट आयो भने
तपाईँकै रोजाइ हो जनताको?
जनताको रोजाइ यस्तो छ, अब बाहिर अलिकति गाउँबाट अलिकति बाहिर भएकोलाई भन्दा गाउँमै बस्ने केही जोस जाँगर भएको युवालाई टिकट दियो भने चाहिँ पार्टीले विश्वास गरेर दियो भने विश्वासघात हुँदैन र पार्टीले मूल्याङ्कन गरेको हिसाबमा पार्टीले टिकट दिएको हिसाबमा कुनै पनि हार्नको निमित्त कुनै पनि आधार नराखिकन जिताउन मात्र, हाम्रो हार्ने भन्ने कुनै पनि उनै छैन। कसरी जिताउने, कसरी काङ्ग्रेसलाई मजबुत बनाउने। अब काङ्ग्रेस यस्तो पार्टी हो, सबैलाई समेटेर लाने, सबैलाई माया गर्ने, सबैलाई संरक्षण गर्ने, सबैलाई अगाडि बढाउनको लागि हौसला दिने, गरिबी निवारणदेखि शिक्षा स्वास्थ्य सबैलाई हेर्ने भएको हुनाले योपालि राम्रै हुन्छ। अब जनताको विश्वास अनुसार पनि अगाडि बढिरहेको छु, सबै कुरा ठिकै हुन्छ जस्तो लागेको छ।
धुलिखेल नगरपालिका 11मा अहिलेको वर्तमान नेतृत्व एमाले सम्हालेको छ। एमाले गरेका विकासका कामहरू के कस्तो रहेको तपाईँले पाउनुभयो र त्यहाँका वडावासीहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुभएको छ? वर्तमान सरकारले गरेको कामको बारेमा कस्तो खालको प्रतिक्रिया यहाँले पाउनु भएको छ?
उहाँहरूको कस्तो सिद्धान्त र सोच भयो भनेदेखि एमाले कम्युनिस्ट पार्टी भनौँ न, कम्युनिस्ट मात्रै भयो क्या। जति पनि जति विकासको आयोजना आयो त्यो विकास सही ठाउँमा सही ढङ्गमा भएको छैन कि जस्तो लाग्छ। उहाँहरूले 5 वर्षको कार्यकालमा गर्नुभएको कार्य त्यति चित्तबुद्धो छैन। जम्मा मलाई त 15-20% पनि काम भएको छैन जस्तो लाग्छ विकासको क्षेत्रमा। बत्ती पानी बाटो त जतिखेर पनि बाटोको स्थिति सधैँ उहाँहरूले सोर्ने मात्र काम गर्नुहुन्छ। पार्क नचाहिने ठाउँमा पार्क बनाउनुहुन्छ। जनताको खाँचो र समस्या के छ त्यो चाहिँ कहिले पनि खोतल्नु भएन। त्यसकै निमित्त म नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै अगाडि बढ्न खोजेको हो र त्यो सबैलाई चिरेर सबै जनतालाई सुखी समृद्धि र कसरी अगाडि बढाउने, कसरी सबै जनतामाझ घुलमिल हुने। अर्कोचोटि एउटा के चाहिँ प्रमिस गर्छु भनेदेखि कुनै पनि एउटा एक घर एक काङ्ग्रेस चाहिँ बनाउने मेरो योजना हो, त्यसमा म मिट पनि हुन्छु। र कम्युनिस्टले गरेको काममा त भन्नुपर्दा कुनै पनि कुरामा चित्तबुद्धो छैन। एक दुईवटा होला, अब खानेपानीको कुरा ल्याउँछन्, श्रम जनताले नै गरेको हुन्छ, बजेट थोरै हुन्छ।
तर खुसी जनता पानी आयो भनेर मूर्ख, त्यो चाहिँ मूर्खता हो। किन मूर्खता हो भने बजेट लिमिटेड आउँछ, 6 लाख 7 लाख ट्याङ्कीको लागि, तर श्रम जति बजेट आएको छ त्योभन्दा बढीको श्रम दान दिएछ। बजेट थोरै छ, सबै उनीहरूको लाइट हालेको छ, लाइट अहिले अस्ति हालेको लाइट आज बिग्रिसक्यो, त्यो विकास हुँदैन, त्यो विनाश हो, विकासको नाममा विनाश हो। नयाँ यो पुस्तालाई, नयाँ नेतृत्वलाई हात विकासको लागि दिने हो भने नयाँ एजेन्डा, नयाँ भिजन एमाले भन्दा सयौँ गुणा राम्रो गर्न सकिन्छ भन्ने मेरो ठम्याइ छ र प्रतिबद्धता छ।
तपाईँ पनि त उम्मेदवार, तपाईँले यदि टिकट पाइहाल्नु भयो भने, विजयी भइहाल्नु भयो भने त नेतृत्वमा पुगिसके पछाडि तपाईँको पनि पारा त त्यही होला नि।
त्यो हुँदैन। म एउटा समाजसेवीको भावना बोकेको मान्छे। अब यो पोलिटिक्समा आउनुभन्दा अगाडि नै कयौँ समाजसेवी कामहरू गरेको छु र सबैको मनमा बस्न, अट्न, जनताको अगाडि सुख दुःखमा अगाडि बढ्नको लागि र सधैँ समाजसेवी गरेरै जिन्दगी कटाउँ भन्ने सोच हो। सबै जनता सुखी भयो भने गाउँका सबै दाजुभाइ दिदीबहिनीहरू आमा बुबा खुसी भयो भने म त्यत्तिकै खुसी हुन्छु। विकास गर्नको लागि भिजन मात्र भए हुन्छ, केही सोचलाई अलिकति परिवर्तन गरेर नयाँ कन्सेप्ट ल्याएर त्यो कन्सेप्टको आधारमा जाने हो भने विकास गर्न गाह्रो छैन। तर पहिला लथालिङ्ग गरिसकेको उसलाई मिलाएर ल्याउन टाइम लाग्ला, तर छोटो टाइममै राम्रो परिणाम दिन सक्छु, त्यही हो।
समाजसेवा गर्नको लागि एउटा अध्यक्ष अर्थात् त्यो नेतृत्वमा पुग्नै पर्ने हो र अरू माध्यमबाट पनि त समाजसेवा त गर्न सकिन्छ नि, होइन?
यस्तो एउटा प्लेटफर्म चाहिन्छ। काम गर्छु भन्दा मैले अहिले एउटा स्थान नभइराख्दा 8 जना 10 जना 15 जनालाई खुसी पार्न सकौँला, समाजसेवी गर्न सकौँला। त्यो स्थानमा एउटा नेतृत्व गर्ने भएपछि मैले समग्र सबैलाई सक्छु, सबैलाई अटाउन सक्छु, सबैलाई जोड्न सक्छु, सबैको दुःख सुखमा साथ दिन सक्छु। नत्र अहिले पनि गरिरहेको छु, नहुँदा पनि गरिरहेको छु, तर भएपछि अझै सबैजना सबैलाई समेटेर सबैको मनको भावना, गाउँ ठाउँ, वेशभूषा, जात धर्म सबैलाई संरक्षण गरेर स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई जसरी पनि विजय गराउने सोच हो।
अन्त्यमा आम मतदातालाई के भन्न चाहनुहुन्छ?
यसपालि एकचोटि रुखलाई भोट हालेर, चाहे म आए पनि, चाहे काङ्ग्रेसबाट कुनै नेतृत्व लिएर अरू आउनु भए पनि विजय गराउन हुन सम्पूर्णले एकचोटिको मत चाहिँ व्यक्तिलाई नहेरी रुखलाई हाल्नु भन्न अनुरोध गर्दछु। काङ्ग्रेसलाई अत्याधिक बहुमतले जिताएर विजय गराउनु हुन सम्पूर्ण वडावासीहरूलाई भन्न चाहन्छु। सबैको समाचारको अगाडि म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस धुलिखेल 11बाट मतदाताले जिताएको खण्डमा नेपाल सरकारबाट आउने सेवा सुविधा सबै आफ्नो वडावासीको लागि, हकहितको लागि, शिक्षा, स्वास्थ्य, रोजगार लगायत अन्य विषयमा मेरो आउने सबै पारिश्रमिक चाहिँ वडावासीहरूको लागि त्यो सबै खर्च गर्न चाहन्छु। हस्, धन्यवाद।